अभिनेता आर्यन सिग्देल र अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले पहिलो पटक एकसाथ स्क्रिन सेयर गरेको नेपाली चलचित्र प्रेमी दर्शकमाझ बहुप्रतीक्षित बनिरहेको चलचित्र कायराको पहिलो गीत सार्वजनिक भएको छ। सम्पूर्ण छायाङ्कन फिलिपिन्समा गरिएको उक्त चलचित्रको सार्वजनिक गरिएको ट्रेलरले चर्चा पाइरहेको समयमा निर्माण पक्षले चलचित्रमा समावेश पहिलो गीत सुखमा तिमीसँगै हाँसु बोलको रोमान्टिक गीत सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको उक्त गीतमा गायक केतन छेत्रीको स्वर र कोशिश छेत्रीको शब्द सङ्गीत रहेको छ। नायक आर्यन सिग्देल र नायिका साम्राज्ञीमाथि छायाङ्कन गरिएको उक्त गीतको भिडियोलाई प्रवीण सिंहले कोरियोग्राफी गरेका छन्। फिलिपिन्सको समुद्री किनारमा छायाङ्कन गरिएको गीतको भिडियोमा नायक आर्यन र नायिका साम्राज्ञीको जोडीलाई सुन्दर देखिएको छ। निर्देशक लक्ष्मण रिजाल निर्देशित उक्त चलचित्रमा आर्यन र साम्राज्ञीको साथमा शिशिर राणा, हितेश शर्मा, मरिसा श्रेष्ठ लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। कोशी छेत्री, अर्जुन पोखरेल र कल्याण सिंहको संगीत रहेको चलचित्र कायरामा नायक आर्यन सिग्देलकै कथा, केदार भूषालको स्क्रिन प्ले र डायलग, बर्नी शाह र मिलन श्रेष्ठको सम्पादन, शिवराम श्रेष्ठको छायाङ्कन रहेको छ। श्रावण 18 गतेलाई प्रदर्शन मिति तय गर्दै प्रचार प्रसारमा जुटेको उक्त चलचित्रमा राजकुमार भट्ट कार्यकारी निर्माता, दिनेश थापा र दिवस पराजुली सहनिर्माता र लक्ष्मण रिजाल निर्माताको रूपमा रहेका छन्।
तिम्रो नै आभास छ यो मनमा, तिमी नै सारा खुसी जीवनमा, तिमी नै बन्यौ रहर अब त तिम्रो नै चाह गर्छ यो मन त। ढुकढुकीमा तिम्रो बास, आँखामा तिमी नै, मेरो मुटु गर्ने गर्छ प्रश्न एउटै, के तिमी मेरो साथी बन्छौ, के तिमी मलाई माया गर्छौ, के तिमी मेरो साथी बन्छौ, के तिमी मलाई माया गर्छौ।
चलचित्र नाइ नभन्नु ल 5 को ट्रेलर यतिबेला नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै चर्चामा रहन सफल भएको छ। यस वर्षको बहुप्रतीक्षित मानिएको निर्देशक विकासराज आचार्य निर्देशित उक्त चलचित्र नाइ नभन्नु लको ट्रेलरलाई सार्वजनिक गरिएको 3 दिनमै सकारात्मक प्रतिक्रियाको साथमा 7 लाख भन्दा धेरै पटक हेरिसकिएको छ भने युट्युबमा नेपालको ट्रेडिङ वानमा पनि आउन सफल भएको छ। नेपाली चलचित्रको बजारमा धेरै सिक्वेलको रेकर्ड राखेको उक्त चलचित्रको पाँचौं श्रृङ्खलामा बाल कलाकार अनुभव रेग्मी, नव बाल कलाकार सेटिना शर्मा, अभिनेत्री स्वस्तिमा खड्का, नव अभिनेता अभिषेक नेपालका साथसाथै अहिलेकी चर्चित नायिका प्रियंका कार्की, केकी अधिकारी, निरुता सिंह, दिलीप रायमाझी, जयनन्द लामा, उत्तम केसी, बुद्धि तामाङ लगायत कलाकारहरूको पनि अभिनय हेर्न पाइनेछ। विकास राज आचार्य र सामिप्यराज तिमल सेनाको संयुक्त लेखन, पुरुषोत्तम प्रधानको छायाङ्कन रहेको उक्त चलचित्र आउँदो भाद्र 8 गतेबाट प्रदर्शनमा आउँदैछ। वान टाइम सिनेमाको ब्यानर र निर्माता हरिबोल भण्डारी र गौरी जोशी, कार्यकारी निर्माता दिनेश पोखरेल, पुरुषोत्तम प्रधान र विष्णुमणि दाहाल रहेको उक्त चलचित्रमा कविराज गतराजको नृत्य निर्देशन रहेको छ।
आँखामा आँखा जुधा भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छु पुरा।
मानिसहरू भन्छन् भेटिनु छुटिनु समयको खेल हो, तर भेटिएको मान्छेसँग निकट हुनु पूर्वजन्मको मेल हो।
तिमी साँच्चै नै मेरो जीवनमा रामजी बनेर आयो। आफूले माया गरेको मान्छेले छोडेर जाँदा कस्तो पीडा हुन्छ भन्ने मलाई थाहा छ बाबु।
ड्याडीले गल्ती गर्यो, करेक्सन गर्ने मौका दिन्न।
जात धर्म सबै मान्छेले बनाएको, तर दिल भगवानले बनाएको। त्यही भएर दिलले गरेको काम कहिले गलत हुँदैन।
आज त लाउरीले मलाई देखेर ढल्ने नै भयो।
आजबाट नेपाली चलचित्रको बजारमा एकसाथ 4 नेपाली चलचित्रहरूले प्रदर्शन प्रारम्भ सुरु गरेको छ। बलिउड चलचित्र रेस 3 र सञ्जय दत्तको बायोपिक चलचित्र सन्जुले केही समयदेखि नेपाली चलचित्रको बजारमा एकलौटी वर्चस्व जमाइरहेको समयमा आजबाट प्रदर्शनमा आउने ती 4 चलचित्रहरूमा सलोन बस्नेत अभिनीत चलचित्र बाबु कान्छा, नायिका शिल्पा पोखरेल र नायक अनुविक्रम शाही अभिनीत चलचित्र वीराङ्गना, नाइ नभन्नु ल कि नायिका रिचा सिंह ठकुरी अभिनीत चलचित्र यो पागल मन र उमेश थापा र कविता गुरुङको वास्तविक जीवनमा आधारित रहेर निर्माण गरिएको चलचित्र बोबी रहेका छन्। निर्देशक राजबहादुर सानेको लेखन तथा निर्देशनमा निर्मित चलचित्र वीराङ्गना लभ स्टोरी एक्सन जनारामा निर्माण भएको छ भने चलचित्रमा अनुविक्रम शाही, शिल्पा पोखरेल, पृथ्वीराज परसाई, प्रज्वल गिरी, सुशील पोखरेल, ध्रुव कोइराला, प्रिया रिजाल, धीरेन साक्य लगायत कलाकारहरूको अभिनय रहेको छ। त्यसै गरी वैवाहिक जीवनमा बाँधिएपछि चलचित्र क्षेत्रबाट टाढा रहँदै आएकी नायिका रिचा सिंह ठकुरी अभिनीत पागल मनमा नायिका रिचालाई विनोद नेउपानेको जोडीको रूपमा देख्न पाइनेछ। कल्याण अधिकारी निर्देशित उक्त चलचित्रमा गौरी मल्ल, राजेश ढुङ्गाना, मनिष भण्डारी लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। त्यसैगरी निर्देशक शोभित बस्नेतको निर्माण र निर्देशनमा निर्मित चलचित्र बाबु कान्छामा सलोन बस्नेत, करिश्मा श्रेष्ठलाई मुख्य भूमिकामा देख्न पाइनेछ भने निर्सा, सरोज खनाल, राजना पौडेल, लय सङ्ग्रौला, ऋतिक साई, अस्लिन गेवाली, ज्योत्सना महर्जन लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। त्यसैगरी आजबाट नै प्रदर्शनमा आएको उमेश थापा र कविता गुरुङको वास्तविक प्रेम कथामा निर्मित चलचित्र बोबीलाई निर्देशक मिलन चाम्सले निर्देशन गरेका छन् भने उक्त चलचित्रमा विजय लामा, रुबी राणा शाह, देशभक्त खनाल लगायत कलाकारहरूको पनि अभिनय हेर्न पाइनेछ। चलचित्र झमक बहादुरको एकसाथ 2 पोस्टर सार्वजनिक भएको छ। निर्माण पक्षले चलचित्रको प्रचार प्रसारको क्रममा केही समय अघि सार्वजनिक गरिएको ट्रेलर हेरेपछि उक्त चलचित्र दक्षिण भारतीय चलचित्र मुम्बई एक्सप्रेसको फोटोकपी भन्दै आलोचना भइरहेको समयमा झमक बहादुरको निर्माण पक्षले उक्त पोस्टर सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको उक्त पोस्टर हेर्दा चलचित्र झमक बहादुर कमेडी प्रधान रहेको अनुमान लगाउन सकिन्छ। मुम्बई एक्सप्रेसको फोटोकपी रहेको भन्दै आरोप खेपिरहेका निर्माण टिमले उक्त पोस्टर सार्वजनिक कार्यक्रममा चलचित्र झमक बहादुर मुम्बई एक्सप्रेसको फोटोकपी नरहेको र उक्त चलचित्र नितान्त नेपाली परिवेश सुहाउँदो चलचित्र रहेको चलचित्रका निर्देशक भुवन कटुवालले बताएका छन्। साथै उक्त चलचित्रमा सुन तस्करी, लुटपाट र अपहरण जस्ता घटनालाई मुख्य कथावस्तु बनाएर निर्माण गरिएको पनि बताइएको छ। अनुविक्रम साई, यादव देवकोटा सरापे, राजु कमेडी, मिनकुमार तामाङ, कल्याण अधिकारी, सुजाता थापा लगायत कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रमा ओम सुनवारको सङ्गीत, राजु किराँत राईको द्वन्द्व, पवन गौतमको छायाङ्कन रहेको छ। मिनकुमार तामाङको निर्माण रहेको उक्त चलचित्रमा कोपिला कुमारी डलाकोटी सहनिर्माताका रूपमा रहेका छन् भने उक्त चलचित्र श्रावण 18 गतेबाट देशव्यापी प्रदर्शनमा आउँदैछ। अब यहाँहरू सामु राख्दैछौँ भाद्र 1 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र ब्ल्याक, त्यसै गरी भाद्र 29 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र सालिकसको भेनाखो र भाद्र महिनाको 22 गतेबाट प्रदर्शनमा आउन लागेको निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माको चलचित्र रामकहानीको गीत तथा ट्रेलरहरू।
नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल। मलाई माफ गरिदे मन, मलाई माफ गरिदे मन, बिराए भने नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, ओ, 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 पल पल हर पल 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 हर पल।
जस्तै शीतल तारा जस्तै झलमल, जुन जस्तै शीतल तारा जस्तै झलमल, बसन्तले सजिएकी झरना जस्तै कलकल, बसन्तले सजिएकी झरना जस्तै कलकल। एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, ये पल पल हर पल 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 हर पल।
गुन्द्रुक फकाउनु पर्दैन, साली पकाउनु पर्दैन।
लौ भन तिमीले कान्छी भनाइ नि, ठुलो भेनासँग बिहे गर्ने कि नगर्ने?
अलि तन्नेरी भएको भए त मैले नि नाइ कहाँ भन्थेँ र, तर यस्तो बुढोसँग।
बुढो रे?
मैले भागौँ भन्दा किन मानेन भनेको त बल्ल पो थाहा भयो।
स्वास्नी भगाएर लैजाने तन्नेरीसँग पैसा चाहिँ कति छ नि?
बिहानीको त्यो शीत बनी तिम्रो पाउमा पर्न मन छ।
तँलाई छेरौ त्यहाँ आर तन्नेरी लखेट्ने बेलामा सुँगुरको पाठो लखेटेर बस्छ तेरो बुद्धि।
ए भेना हेर न, आज पनि बाख्राले बोका खोज्यो कि भ्याउँछौ र?
कसटी के भन्छ तैँले?
जापानको गोरो गोरो मैयाहरू हेर्ने आँखाले हामी जब वन पाकाको मान्छेलाई के राम्रो देख्थ्यो।
वनपाखाको वन कुखुराको झोलमा ढेँडो च्वाप्प चोपेर क्वाप्प खाँदा कति मिठो हुन्छ।
उँभो जान खोला माया तल तलै झर्छ,
मलाई लान नौमतिर डोली ल्याउनु पर्छ।
नखाएसम्म रङ्ग नआउने, खाएपछि ढङ्ग नआउने, कसले बनायो होला?
यही ढुङ्ग्रेले घाप आँखा घोटिदिनु पर्ने, देख्दैन यहाँ आफ्नो बुढीले बनाइराखेको।
अच्छा, बेनालाई हेपेको सालीहरूले त्यो चिम्सीको त दिन दिनै बिहे हुन्छ अरे।
पहिला जाने बानी साह्रै नराम्रो। 34 वर्षको उमेरमै 22वटा पोइ फेरिसके।
त्यसरी अर्काको गुड भत्काइदियो भने त पाप लाग्छ, पाप।
अर्काको छोरो पाएर बसेकी स्वास्नीलाई लान्छु भन्ने लाछी पनि उस्तै, जान्छु भन्ने नकटी पनि उस्तै।
आचे भैँसीले राँगो खोज्यो भने त राँगो पो खोज्ने त, भेनालाई खोजेर हुन्छ त?
छि, कस्तो हात कामेको?
आते होला नि त म।
आत्तिनु हुँदैन कि? अचार के को पिनको साली कसको भेनाको? भेना, ओ भेना, बच्चाहरू सुत्यो कि?
तिमी पनि सुत न त।
म र त्यही।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
ओहो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
हो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। छोडिदेऊ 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 जोडिदेऊ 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 छोडिदेऊ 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 जोडिदेऊ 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 जोडिदेऊ।
जग्गा धनीमा तिम्रै नाउँ, ओ भरिदिउँला, ओ भरिदिउँला।
यो दिल राजीनामा पास गरिदिउला, गरिदिउला।
झुक्क्याउने कुरै छैन, छल कपट हुँदै होइन, ढुक्कले यो दिलमा बसाइ सर, सानो एउटा बनाएर घर,
सानो एउटा बनाएर घर।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ,
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ।